र रवि लामिछानेलाई मेरो एउटा सन्देश के छ भने तपाईँ बहुत अस्थिर देखिनुभयो। तपाईँ पत्रकारिता पढेर आउनुहोस् भाइ, पढ्नु भएको छ भने पनि तपाईँले पढाएको कलेज चाहिँ राम्रो रहन्छ भन्ने मैले बुझेँ। पढेर आउनुहोस् पत्रकारिता भाइ। तपाईँले गएको हप्ता अङ्गुर जीसीको कार्यक्रम र त्यसपछि चाहिँ त्यो प्रत्यक्षदर्शीको जुन कार्यक्रम देखाउनु भयो, पोहोर साल असोज 2 को हेर्नुहोस् न, तपाईँको आफ्नै लाज लाग्ला तपाईँलाई। त्यति छिटो मान्छेमा विचलन आउँछ भने एउटा पत्रकारमा दृष्टिकोणमा त्यति छिटो तपाईँको पुरै त्यो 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 विश्वासै परिवर्तन हुन्छ, त्यति छिटो तपाईँको सारा इन्भेस्टिगेसन तुइन्छ तपाईँ जस्तो मान्छेको। सरकारले गर्ने काम पनि मैले गर्ने हो, म गर्न तयार छु, तर मलाई अधिकार देऊ, मलाई पद देऊ, पोजिसन देऊ, स्रोत देऊ, साधन देऊ, फिजिकल एभिडेन्स ल्याएर देखाइदिन्छु म। अझै पनि सबै प्रमाण मेटिएका छैनन् होला, म देखाइदिन्छु कि हत्यारा कति शक्तिशाली हो। मैले भिभिआइपी हत्यारा त्यसै भनेको होइन। खेम भण्डारी पत्रकार भन्दा पनि अधिकारकर्मी हो। पत्रकारिता के हो डिफाइन गर्ने जिम्मेवारी कसको हो? को हो अथोरिटी डिफाइन गर्ने पत्रकारिता के हो भन्ने? पत्रकारिता मैले आफ्नो पत्रकारिता मैले डिफाइन गर्ने हो। मैले कसरी काम गर्ने, मेरो स्टाइल के हुने, I have to right to decide. अब पनि अझ पनि म दिलीप विष्ट ल मैले बचाउन खोजेको भन्ने कुरा आएको छ। म त बचाउँछु, गरिबलाई बचाउँछु, गरिबको पक्षमा लड्छु, मेरो जिन्दगी यसैमा समर्पित छ। इन्भेस्टिगेसन अलिक सतहमा बसेर कहाँ कुरा गर्ने, माथि माथि हावामा कुरा गर्ने। दिलीप विष्टलाई कति बजे सार्वजनिक गरेको उहाँलाई थाहा छ? र मैले म्यासेज कति बजे पठाएको छु म्यासेजमा लेखेको छ। र अर्को कुरा, for your kind information Dilip is my साला को तल पनि छ एउटा लाइन, त्यो किन नपढ्या, त्यसलाई किन लुकाएको? आधा छ, पुरै देखाउनु पर्ने। We family people have right to listen बयान of Dilip when you present him at attorney office भनेर लेखेको छु मैले। फ्यामिली पिपुलको यसलाई मैले किन लेखेको त्यो स्ट्याटस, किन म्यासेज गरेको थाहा छ?
हिजो रवि लामिछानेको जुन सो थियो सिधा कुरा जनतासँगमा, त्यसमा तपाईँको भूमिका यो निर्मला हत्या प्रकरणमा एकदमै शङ्कास्पद छ भनेर देखियो हैन भन्यो। हिजो जुन रिपोर्ट प्रस्तुत भयो त्यसमा तपाईँका जुन स्टेटसहरू थिए सुरुदेखि नै अहिलेसम्मका, त्यसलाई आधार मानेर तपाईँलाई नै तपाईँमाथि नै शङ्का गरेको देखियो। यसमा के छ तपाईँको भनाइ, के छ प्रतिक्रिया?
मैले प्रतिक्रिया त आज बिहानै मैले आफ्नो फेसबुक स्ट्याटसमा लेखिसकेको छु। मेरो फेसबुक स्ट्याटसहरू त्यति पावरफुल छन् भने मेरो प्रतिक्रिया पनि सम्भवतः सबैले हेरिसकेको हुनुपर्छ हैन। मैले हिजो रवि लामिछानेले त्यो प्रोग्राममा भनेका कुराहरूको खण्डन मैले गर्न आवश्यक छैन, किनभने त्यो कुनै खण्डन गरिराख्नुपर्ने विषय नै होइन। किनभने मैले महेन्द्रनगरको आन्दोलन उठायो भन्नु त मेरो गौरवको कुरा हो, मैले उठाउन सक्छु, उठाउन सक्ने मान्छे हो भने त मलाई के ठुलो कुरा हो? मैले के का लागि आन्दोलन उठाएको? निर्मलाको हत्यारा खोज्नका लागि आन्दोलन उठाएको हो यदि मैले उठाएको हो भने। र एउटा कुरा चाहिँ अन्डर एस्टिमेट चाहिँ कसैले पनि के गर्नुहुन्न भने महेन्द्रनगरको जनता, कञ्चनपुरको जनता कुनै एउटा व्यक्तिले आन्दोलन उठाएर एउटा व्यक्तिको झाँसामा परेर आन्दोलनमा उत्रिन्नन्, पहिलो कुरा। दोस्रो कुरा के हो भने मैले गर्दाखेरि, मेरा स्ट्याटसले गर्दाखेरि सारा चिजहरू बिग्रियो भन्ने कुरा महेन्द्रनगरमा आएर सोध्नुहोस्, मेरो स्ट्याटसले बिग्रियो कि प्रहरीको कामले बिग्रिया हो, होइन? त्यो भएको हुनाले यी यस्तो प्रतिक्रियाहरू, यस्तो कार्यक्रमहरू, मान्छेका माथि विरुद्ध हुने कार्यक्रमहरू र यस्ता खालका प्रायोजित कुराहरू, विशेष गरेर प्रायोजित कुराहरू हुन्। किनभने मेरो त्यहाँ जुन टेलिभिजनमा मेरा स्ट्याटसहरू देखाइएको छ त्यो एउटा पनि स्ट्याटस अनैतिक छैन, एउटा पनि स्ट्याटस कुनै गैर कानुनी छैन, एउटा पनि स्ट्याटस गलत छैन। मैले जुन जुन स्ट्याटस लेखिरहेको छु, मैले जे जे लेखिरहेको छु त्यो मेरो लगातार एक वर्षदेखिको अनुभवमा आधारित छन्, मैले गरेको भोगेका कुराहरूमा आधारित छन्, मैले देखेका कुराहरूमा आधारित छन्। त्यसकारणले त्यो प्रतिक्रिया के हो भन्दाखेरि सामान्यतः यस्तो कुराहरू हुन्छ। यति ठुलो लडाइँमा जब राज्य नै मेरा विरुद्ध लागेको छ, सिङ्गो राज्य मेरा विरुद्ध लागेको छ भने दुई चारवटा पत्रकारहरू लागेर दुई चारवटा खालका भ्रमहरू फैलाएर चाहिँ के पनि छैन। र अर्को कुरा, रवि लामिछानेले यदि साँच्चै ब्यालेन्स्ड किसिमले, सन्तुलित किसिमले त्यो कार्यक्रम गर्न खोजेका हुन् भने मेरा विरुद्ध गाली गलौज किन? मेरा स्ट्याटसहरूको एउटा एउटा स्ट्याटस देखाउनुहोस्, एउटा एउटा स्ट्याटसको व्याख्या गर्न म तयार छु, एउटा एउटा स्ट्याटसको अर्थ तयार छ, म दिन तयार छु। र एउटा एउटा स्ट्याटस लेख्नुको कारण रिजन म दिन सक्छु र मैले त्यो स्ट्याटस आज बिहान पनि मैले प्रतिक्रियामा लेखेको छु। मैले ती स्ट्याटस नलेखेको भए आज चक्रबडु, जीवन घरती वा दीपक नेगी फसिसकेको, जेलमा गएको एक वर्ष हुने थियो। एचआईभी पीडित छ दीपक नेगी, उसलाई हिरासतमा लगेर के के सोधियो? आउनुहोस्, खोज्नुहोस्, दीपक नेगीलाई भेट्नुहोस् र भन्नुहोस् कि दीपक नेगी एचआईभी पीडित कति वर्ष बाँच्छस् त भनेको हो कि होइन? त्यस कारणले स्वीकार भनेको हो कि होइन? दीपक नेगीलाई आएर सोध्नुहोस् न तपाईँ पत्रकारहरू। अर्को कुरा, जीवन घरती मगर एउटा ड्रग एडिक्ट मान्छे, कुलतमा परेको मान्छे, घटनास्थल सब पाइएको स्थल नजिक भेटियो भन्दैमा उसलाई ल्याएर राख्न मिल्छ? र गृह मन्त्रालयमा यी दुईटाको नाम किन पठाएको र गृहमन्त्रीले किन बोलेको? यदि म नभएको भए, मैले त्यसको राम्रो गहन अनुसन्धान नगरेको भए र मैले आवाज नउठाएको भए आज जीवन र दीपक मध्ये एउटा कारागारमा हुन्थ्यो। आखिर ती त दोषी रहन्छन्, निर्दोष रहेछन्। त्यसपछि आउँछ चक्रबडु, एउटा गरिब ब्राह्मणको छोरा, सोझो साझो परिवारको छोरा, मेहनत कस जनताको लेभलको मान्छेको छोरालाई अनाहकमा दोषी प्रमाणित गर्ने कोसिस भएको हो कि होइन? गरिएको हो कि होइन? त्यो थाहा छ कसैलाई? काठमाडौँमा बसेर ठुला ठुला काम गरेर, कुरा गरेर, सबै कुरा ब्रह्माण्ड नै बुझ्छु भन्ने अहम पालेर बस्नुभन्दा चक्रबडुको स्टोरी सुन्नुहोस्, चक्रबडु हेर्नुहोस्। त्यसबाहेक एकजना बहिनी छन्, उनको नाम म पनि लिन्न, नाम त अब लिन सकिन्छ, सबैले लिइरहेका छन्, हेमन्ती। तिनलाई कसरी कुटियो, कति टर्चर गरियो र उनलाई हत्यारा किटान गर्दै फलानुले गरेको हो भनेर भनियो कि भनिएन हिरासतमा यातना दिएर? अनि त्यति बेला आवाज कसले उठायो? चौथो मान्छे हो दिलीप विष्ट भन्ने हो। दिलीप विष्ट मेरो ससुरालीतर्फको मान्छे हो, गाउँ एउटै हो, टाढाको हो, थर मिल्छ, उनीहरूको सायद मेरो ससुरालीसँग छ, तर मैले दिलीप विष्टलाई अहिलेसम्म भेटेको छैन। बजारमा देखेँ मलाई उसले चिन्छ कि चिन्दैन थाहा छैन, म चाहिँ चिन्छु। ऊ अब भिडियोहरूमा आइरहेछ, टेलिभिजनहरूमा आइरहेछ, त्यस कारणले चिन्छु। तर उसले र मैले बसेर एक शब्द बोलेका छैनौँ। र दिलीप विष्टको घर मैले पोहोर साल जुन दिन उसलाई 4 गते भदौ 4 गते सार्वजनिक गरियो, त्यसपछि हामी तीनजना पत्रकारहरू गएर, म, लक्ष्मण पन्त र बीपी अनमोल, त्यो दिन मैले पहिलोचोटि देखेको हुँ र खडक विष्टले समेत मलाई चिन्नु भएको थिएन। हो, संयोगले ऊ मेरो साला पर्न गयो। त यसको अर्थ साला बचाउने निर्दोष छ, फसाउन खोजेको छ भने सालाको लागि नबोल्नु भन्ने कहीँ छ? छ भने भन्नुहोस्। के जीवन घरती, दीपक नेगी र चक्रबडु पनि मेरा आफ्ना थिए, गोत्यार थिए, सम्बन्धी थिए, सगा थिए? ल ठिक छ, मैले दिलीपलाई बचाउन खोजेँ, दीपकलाई र चक्रलाई र जीवनलाई कसले बचाउन खोज्यो? आयो, आउनुभयो रबिलाई लामिछाने यहाँ कञ्चनपुर, उहाँलाई बचाउन आउनुभयो, उहाँले बचाउनु भयो हो। ल मैले त उसलाई बचाइसकेका थिएँ, निकालिसकेका थिएँ, उसलाई निर्दोष भनेर डिएनए नै प्रमाणित नहुने सक्ने अवस्था मैले क्रिएट गरे हो, मैले गरेका थिएँ। ल त्यसपछि विशाल र प्रदीप कुखुरा चोरीमा 10 गते हिरासतमा थिए भन्ने कुरा को ब्रेक कसले गरे हो? मेरा स्टेटसले गरे हो। के विशाल र प्रदीप दोषी हुन् त? मैले उनीहरूलाई बचाउन खोजेको, बचाएको होइन। कसले लेखेको? रवि लामिछानेले लेख्नु भयो त्यो कुरा? काठमाडौँ कुनै पत्रकारले लेखेको हो त्यो कुरा? त्यो मैले लेखेको, मैले गरेको। आज आएर एउटा निहित स्वार्थमा अनि ट्विस्ट एन्ड टर्न गर्यो भन्ने केसले कहाँनिर ट्विस्ट एन्ड टर्न गरेको छु मैले? मेरा स्ट्याटसहरूले कहाँनिर ट्विस्ट टर्न हो? न्यायका पक्षमा मेरो दरिलो आवाजले गर्दाखेरि ट्विस्ट एन्ड टर्न हुन बाध्य भएका हुन्, होइन भने 7-8 जनाहरूलाई ट्राई गरेकै हो उनीहरूले, पुलिसले, यो देशले, यो राज्यले। निर्दोषहरूलाई लगेर जेलमा राख्ने, दोषीहरूलाई, खास दोषीहरूलाई छोड्ने। खास दोषी को हो भनेर किन भन्दैनस् भन्ने प्रश्न आउँछ। म हो खास दोषी भन्ने? ल्याऊ, मलाई अधिकार देऊ।
ल मैले भनेको हुन्छ भने म फिजिकल एभिडेन्स खोज्नका लागि मलाई साधन स्रोत देऊ, म इस्टाब्लिस गरिदिन्छु को हो भन्ने। अनि सरकारले गर्ने काम पनि मैले गर्ने हो, म गर्न तयार छु, तर मलाई अधिकार देऊ, मलाई पद देऊ, पोजिसन देऊ, स्रोत देऊ, साधन देऊ। फिजिकल एभिडेन्स ल्याएर देखाइदिन्छु म। अझै पनि सबै प्रमाण मेटिएका छैनन् होला, म देखाइदिन्छु कि हत्यारा कति शक्तिशाली हो। मैले भिभिआइपी हत्यारा त्यसै भनेको होइन। म त गत वर्ष 10 गते, साउन 10 गते बेलुका 6 बजेदेखि अलर्ट छु यो केसमा र मेरो 24 आवर केसमा बितिरहेको छ। त्यसकारणले यो वाहियात अनावश्यक कुराहरू गरेर म यो भुइँमा लडिरहेको मान्छे, म ग्राउन्डमा स्ट्रगल गरिरहेको मान्छेलाई बदनाम गरेर घेरेर कसैले पनि इन्ट्रेस्ट पुरा गर्न सक्दैन, कसैले पनि स्वार्थ पुरा गर्न सक्दैन, कसैको अभिष्ट पुरा हुनेवाला छैन। किन छैन भने म सत्यको पक्षमा छु। म आजका दिनमा भन्छु, मैले गैरकानुनी या मैले अनैतिक या मैले कुनै किसिमले प्रभावित भएर मैले मेरा स्टाटसहरू, मेरा न्युजहरू, मेरा कमेन्टहरू, मेरा आर्टिकलहरू, मेरा आलेखहरू लेखेको छु र कहीँ त्यो प्रमाणित हुन्छ भने म कानुन अनुसार त मैले भोग्नै पर्छ, नैतिक रूपमा पनि म त्यसको जिम्मा लिन्छु। र नेपाली पत्रकारितालाई यदि मैले कुनै किसिमले कलङ्कित गर्ने कोसिस गरेको छु, प्रयास गरेको छु भने म तयार छु सजाय भोग्न। र अर्को कुरा, खेम भण्डारी पत्रकार भन्दा पनि अधिकारकर्मी हो। पत्रकारिता के हो डिफाइन गर्ने जिम्मेवारी कसको हो? को हो अथोरिटी डिफाइन गर्ने पत्रकारिता के हो भन्ने? पत्रकारिता मैले आफ्नो पत्रकारिता मैले डिफाइन गर्ने हो, मैले कसरी काम गर्ने, मेरो स्टाइल के हुने, I have to right to decide. किनभने म यो ठाउँमा बसेर पत्रकारिता गरिरहेको छु र कहिले नबिक्ने, कहिले न के अरे डिग्ने पत्रकारको रूपमा परिचित छु म सुदूरपश्चिममा। आज मेरो 30 वर्षको करियर भयो। 30 वर्षको करियरमा म लगातार लडिरहेको छु। मैले हिजो भीषण काला रात्रिमा नेपाल पत्रकार महासङ्घ, इन्टरनेसनल पत्रकार महासङ्घ आइएफजे को हिस्ट्री हेर्नुहोस्, के अरे शाही शासन विरुद्ध जेल जाने पहिला दुई पत्रकार मध्ये म हुँ, म र विष्णु निष्ठुरी हो कि होइन? इतिहास हेर्नुहोस्, मेरो स्ट्रगल कस्तो थियो। आइएफजे को स्पेसल मिसनमा यहाँ आएको हो र नडिगिकन त्यति बेला माओवादीले राज्य पक्ष भनिदिने, राज्य पक्षले माओवादी भनिदिने, त्यति खतराको बिचमा पनि सन्तुलित पत्रकारिता गरेको हुँ र त्यो पत्रकारिताको विरासतलाई म कुनै हालतले पनि डगमगाउन दिने छैन, कलङ्कित हुन दिने छैन। सानातिना प्रायोजित कुराहरूबाट, सानातिना खसरा मसिना कुराहरूबाट म डिग्नेवाला छैन। म एक्लो मैदानमा भिड्नु परे पनि म भिड्छु र निर्मलालाई न्याय दिलाउँछु। सँगसँगै कुरा के छ भने अब किन मेरा विरुद्ध घेराबन्दी भयो भन्ने कुरामा सब प्रष्ट छ, संसार प्रष्ट हुनुपर्छ जस्तो लाग्छ। प्रमाण मेटिसक्ने साराका सारा मैले मेरो फेसबुकमा वाच गरिरहेको हेर्ने मान्छे मैले अहिलेसम्म एउटा स्ट्याटस डिलिट गरेको छैन, दुईटा बाहेक। त्यो पनि दिल्ली विष्टको अनुरोधमा उसको पर्सनल उस लाइफसँग जोडिएका दुईटा स्ट्याटसहरू मैले डिलिट गरेको छु यो क्रममा, र केही कुराहरू मैले एडिट गरेर गल्ती गरेका कुराहरूलाई एडिट गरेको छु, त्यो आफ्नो ठाउँमा छ, तर मैले मेटेको छैन। मेरो फेसबुक खुल्ला छ, कसैलाई पनि ब्लक छैन, यो सार्वजनिक सम्पत्ति हो। त्यस कारणले हेर्नुहोस् न, मैले लेखेको छु कि 26वटा प्रमाण मेटिएका छन्, होइन भने भन्नुहोस्। सबै कुरा 26-26वटा प्रमाण मेटिने बेलासम्म संयोग हुन्छ, त्रुटि हुन्छ, मानवीय त्रुटि हुन्छ, 26वटा, एक दुईवटा तीन चारवटा हुन्छ। क्रमबद्ध रूपमा भन्ने हो भने सालगारी बिटको प्रहरीका उल्टा खामको त्यो टोलका मान्छेहरू आएका हुन्, आएर बसेका हुन्। 100 नम्बरमा 4 चोटि फोन गरेका हुन्, कि होइन? किन गएन पुलिस? 13 वर्षीय एउटा बालिका बेपत्ता हुन्छन् र नगरको त्यो सबभन्दा ठुलो घटना हो त्यो दिन, कञ्चनपुरकै ठुलो घटना थियो त्यो दिन, किनभने त्यो सुरक्षासँग जोडिएको ज्वलन्त प्रश्न थियो। पुलिसको काम के? राति आराम गर्ने सुत्ने काम हो? किन गइएन? ल ठिक छ, त्यहाँनिर मानवीय त्रुटि भयो। अर्को दिन बिहानै जानुपर्ने होइन पुलिस, बिहान पनि त फोन गरेको छ मान्छेहरूले 100 नम्बरमा, बिहानै जानु पर्ने होइन, भात खाएर आरामसँग 9:30 बजी जाने पुलिस, के त्यो पनि मानविक त्रुटि हो? ल हो मानौ। त्यसपछि जता साइकल होला त्यतै लास भेटिन्छ होला भन्ने कुरा आयो। अनि उखुबारीमा के निर्मलालाई जिउँदो खोज्न गएको हो पुलिस कि लास खोज्न गएको हो? अनि लास खोज्ने बेला पुलिसले कसरी जानुपर्छ भन्ने कुरा के त्यत्रो 30-30 वर्षको 28, 29, 30 वर्षको एक दुईजना त रिटायर पनि भइसक्नुभयो डिएसपी साहबहरू, त्यत्रो भेटरन पुलिस अफिसरहरूले लास खोज्न जाँदाखेरि बाटोमा आउँदै गरेका बटुवाहरू हिँड्दै गरेका मान्छेहरूलाई के च्यापच्याप समातेर सबैलाई ल हिँड भनेर लाइन लगाएर उल्टा खामबाट महेन्द्रनगर बजार आउने र बजार महेन्द्रनगर बजारबाट उल्टा खाम जाने एक एक मान्छेलाई पुलिसको काम के भयो भने खोज्नुभन्दा पनि त्यहाँ पब्लिक लग्ने काम। पब्लिक किन लग्ने? कर्डन किन गरिएन? गुल्मामा रहेको रिजर्भ फोर्स किन मगाइएन? थप प्रहरी शक्ति किन मगाइएन? र त्यो जुन सब पाइएको स्थल छ त्यो स्थल सुरक्षा किन गरिएन? पब्लिकले पब्लिक लगेर गए खोज्न जानेपछि प्रहरीको के काम छ? ल त्यो पनि मानवीय त्रुटि, ल ठिक छ। अनि त्यसपछि त्यो लास पाइयो, लास देख्यो, दीपक नेगीले देख्यो हैन, दीपक नेगीले लास देख्यो, प्रहरी गयो। अनि त्यो लासमा भएको हिलो, त्यो लासमा भएको हिलो हैन पखाल्न पर्ने किन? किन पखाल्ने? हिलोमा फाइबर हुन्छ, हिलोमा रौँ हुन्छ, हिलोमा स्पर्म हुन्छ, वीर्य हुन्छ, हिलोमा अरू एभिडेन्सहरू हुन्छन्। अनि त्यो पनि मानवीय त्रुटि हुन्छ, संयोग हुन्छ। ल त्यो पनि मानवीय त्रुटि भयो, मैले माने। त्यसपछि अस्पताल ल्याइयो। अस्पताल ल्याएर पोस्टमार्टममा डाक्टरहरूले के त्यो अब राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको कुरा आयो, त्यो पनि त्रुटि हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले लेखेका चिजहरू त्रुटि हो, स्वाभाविक हो, मानवीय हो, होइन? ल त्यो पनि मानवीय हो मानौँ। त्यसपछि जुन घरबाट निर्मला गायब भएको छ, अन्तिम पटक देखिएको छ, त्यो अनुसन्धानको दायरामा आउनुपर्छ कि पर्दैन? 27-28 दिनसम्म, त्योभन्दा पनि धेरै 29 दिनसम्म जुन घरबाट निर्मला बेपत्ता भइन्, अन्तिम पटक जहाँ देखियो, त्यो घरबाट अनुसन्धान गर्नका लागि पहाडै खस्या जस्तो गरिदिने। तत्कालीन एसपी डिल्लीराज विष्टले भदौ 6 गतेको सर्वदलीय बैठक, सर्वपक्षीय बैठक, सिडिओ साहबको त्यति बेला कुमार खड्का सिडिओ हुनुहुन्थ्यो, त्यो बैठकमा त्यो घरबाट अनुसन्धान सुरु गर्न सक्दैन भन्ने कुरा सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई थाहा छ, सम्पूर्ण अधिकारवादीहरू त्यहाँ थिए, अधिकारकर्मीहरू, पत्रकारहरू थिए। त्यो अडान लिएको किन? म मरे पनि जाँदैन, फुली निस्किए पनि म त्यहाँबाट अनुसन्धान गर्दैन भनेको हो कि होइन डिल्लीराज विष्टले? अनि जहाँ चाहिँ निर्मला अन्तिम पटक भेटिएकी हुन्, त्यो अन्तिम पटक भेटिने घरको अनुसन्धान नगर्नु के सामान्य मानवीय त्रुटि हो? 26वटा त्रुटिहरू भएका छन्। बलात्कार पछिको हत्यामा काम लाग्ने जुन जुन प्रमाण हुन्छन्, चेकलिस्ट होला नि पुलिससँग त, त्यत्रो ट्रेन्ड छ। अमेरिका गएर हाम्रो अङ्गुरजीसित फेरि कहाँ कहाँ विदेश गएर चाहिँ ट्रेनिङ लिएर आउनुभएको छ अरे, उहाँ त एसियाको टप इन्भेस्टिगेटर अरे होइन, उहाँले त एक वर्षमा 20-30वटा केस सुल्झाइदिनु हुन्थ्यो अरे। त्यस्तो ठुल्ठुलो इन्भेस्टिगेटरहरू, दक्ष इन्भेस्टिगेटरहरू भएको बेला होइन, एउटा पो हुन्छ त प्रमाण, एउटा दुईटा पो मानवीय त्रुटि हुन्छ त, 26 2 दर्जनभन्दा धेरै मानवीय त्रुटि भयो भनेर पत्याइदिने किन? किन पत्याउने हामी? अनि गोली चलाइदिने जनतामाथि, मारिदिने जनताका छोरा, सिडिओको आदेश छैन, कानुन प्रक्रिया पुर्याएर नपुर्याएर गोली हानिदिने मान्छेलाई। र यसरी आफैले वातावरण बिगार्ने, सम्पूर्ण कुरा आफैले गर्ने र जनताले वाच गरेर बसेका छन् भन्ने नथाहा पाएर काम गर्ने। र जब दिलीप सिंह विष्टलाई समातियो, मैले अस्तिको आर्टिकलमा पनि लेखेको छु, यदि दिलीप सिंह विष्टलाई 7 दिनभित्र वा 10 दिन 8-10 दिनमा समातेर यही मान्छे अपराधी हो भनेको भए महेन्द्रनगरले ताली पड्काउँथ्यो। यद्यपि ऊ हो कि होइन त्यो अलग डिबेटको विषय हुन्थ्यो, तर मान्छेले विश्वास गर्थे। किन गर्थे भने उसको ब्याकग्राउन्ड त्यस्तै थियो, ऊ आपराधिक ब्याकग्राउन्डको मान्छे थियो, जेलका सजाय भुक्तान गरेको मान्छे थियो, अलिकति मानसिक असन्तुलन भएको मान्छे थियो र ऊ गर्न सक्ने मान्छे हो, त्यो शुद्ध मान्छे होइन, एकदमै त्यो चाहिँ निर्दोष हो भन्ने कुरामा हामी विश्वास गर्दैनौँ भन्ने कुरामा विश्वास गर्दैनौँ भने त्यति बेला गर्दैनथ्यौँ, किनभने ऊ हुन सक्थ्यो। तर नयनराम सार्कीको केस र शिवराज राणाको केसको ब्याकग्राउन्ड पनि त छ नि, बिना ब्याकग्राउन्ड त केही पनि हुँदैन। नयनराम सार्कीको केस र शिवराज राणाको केस रवि लामिछानेलाई थाहा छ के भएको हो? कन्टिन्युममा हुन्छ कुनै पनि इफेक्ट, एउटा श्रृङ्खलामा हुन्छन् कामहरू। नयनरामको केस र शिवराज राणाको केसमा के भयो? गरिबलाई फसाइयो, बोल्न नसक्नेलाई फसाइयो, हत्या भएको छ दुईटै केसमा, नयनरामको हत्या भएको छ, शिवराजको हत्या भएको छ, अनि दुर्घटना भनेर मिलाइयो, मिलाएको होइन, हामीले त्यति लेख्यौँ, मैले लेखेँ, त्यति लेख्दा लेख्दा पनि त्यति बेला त्यसको कुनै प्रभाव भएन हाम्रो कलमको। र त्यही देखेर दिलीप विष्टलाई ल्याइएको हो। दिलीप विष्ट हो भने अब र एउटा कुरा चाहिँ के हो भने स्रोतका प्रयोग गरेर मान्छेको धारणाहरू राखेर रिपोर्टिङको शैलीमा हामीले दिलीप विष्ट निर्दोष छ भने हुँला भनेको छु होला मैले कतै कोट अनकोटमा, तर मैले सिधै ठोकुवा कहीँ पनि दिलीप विष्ट निर्दोष हो भनेर गरेको छैन, ग्यारेन्टी छ कोट अनकोट। र अदालतले जब डिएनए नमिलेपछि रिहा भयो, त्यसपछि निर्दोष रहेछ भनेर मैले एक दुई ठाउँमा लेखेको हुँला, त्योभन्दा पहिला मैले कहीँ पनि लेखेको छैन। अहिले पनि मेरो फेसबुक ओपन छ, मेरो अनलाइनमा एउटा पनि न्युज डिलिट भएको छैन, एडिट भएको छैन, हेरे हुन्छ हैन। अब दिलीप विष्ट ठिक छ, अब पनि अझ पनि म दिलीप विष्ट ल मैले बचाउन खोजेको भन्ने कुरा आएको छ। म त बचाउँछु, गरिबलाई बचाउँछु, गरिबको पक्षमा लड्छु, मेरो जिन्दगी यसैमा समर्पित छ, म लड्छु। यदि हो दिलीप विष्ट अपराधी भने हामीले त देख्यौँ अपराधी होइन, सारा महेन्द्रनगर कञ्चनपुरलाई थाहा छ त्यो अपराधी होइन, अपराधी त अरू कोही नै हो, तर पनि हो अरे ल मानौँ, ठिक छ। अब हामीले पनि गल्ती गर्छौँ होला, अब उसलाई अहिलेसम्म हामीले अपराधी ठानेका छैनौँ या मानेका छैनौँ, महेन्द्रनगरै मानेका छैनौँ भने यो सारा महेन्द्रनगर त्यस्तै होला, अब पुरै कञ्चनपुर जिल्ला त्यस्तै होला, नेपालको सबै निर्मलाको न्याय माग्न चाहने मान्छेहरू त्यस्तै होलान्, सबैले गल्ती गरे होलान् भन्ने हुन्छ। यो प्रमाण दिन पर्दैन, अब प्रमाण चाहिँदैन कसैलाई अपराधी भन्न। जङ्गे शासन छ, ऊ त्यही हो अपराधी, त्यसो टाउको छिना भनेर राणाहरूले भन्ने बित्तिकै छिनाइदियो अरे, त्यो शासन छ यहाँ, त्यही हो शासन। गृहमन्त्रीले त्यो अपराधी हो भनेर भनिदिने, समात्ने नि, प्रमाण दिने नि। प्रमाण भने के हो? प्रमाण दिन सकिन्न, बिना प्रमाण मान्छेलाई अपराधी घोषित गर्न पाइन्छ? हाम्रो भनाइ त्यो हो। ल्याऊ फिजिकल एभिडेन्स, अरू एभिडेन्सको कुरा छैन यहाँ, फिजिकल एभिडेन्सको कुरा छ। फिजिकल एभिडेन्स दिनु पर्यो, अपराधी जो होस् ठिक छ, साराका सारा प्रमाण मेटाउने अनि त्यसपछि दिलीप विष्ट अपराधी हो भन्ने। जङ्गली राज छ, जङ्गली राज चलाउन खोजिरहेछ। यो जङ्गली राजका विरुद्ध, यो मनसायका विरुद्ध हामी लड्ने हो। हिजो पनि लडेको हो, आज मात्रै लडेको होइन। हामीले लड्दाखेरि डेमोक्रेसीका लड्दाखेरि, प्रेस फ्रिडमका लड्दाखेरि धेरै मान्छेहरू अमेरिकामा भाँडा माझिरहेको थिए, तर हामी यही माटोमा लडिरहेको थियौँ, यही माटोमा सङ्घर्ष गरिरहेको थियौँ र आजको प्रेस फ्रिडम, आजको डेमोक्रेसीमा हाम्रो सानो भए पनि योगदान छ। त्यो योगदानलाई कलङ्कित पार्न खोज्ने र निर्मलाको हत्यारालाई लुकाउनका लागि खेलिएको बनाइएको षड्यन्त्रलाई मा सहयोगीको भूमिका गर्न सक्नेलाई समाजले एक एक गरेर वाच गरेको छ। 100-200 जना मान्छे फलोवरहरू राखेर मलाई घेरेर फेसबुकमा मेरा विरुद्ध एउटा फौज बनाएर मलाई घेरेर मेरा विरुद्ध जथाभावी लेखेर न म निरुत्साहित हुन्छु न त्यो पब्लिकले विश्वास गर्छ। मलाई थाहा छ को कति पानीमा छ। महेन्द्रनगरमा आउनुहोस् र यहाँ कुरा गरौँ न। अब हिजो रवि लामिछानेले भन्नुभएछ खेम भण्डारीले हामीले पटक पटक फोन गर्यौँ। कहाँ पटक पटक फोन गर्यौँ? 7:42 उहाँले फोन गर्नुभएको थियो ल्यान्डलाइनबाट, मैले सुनिनँ। 43 मिनटको फोन मैले रिसिभ गरेको छु। अनि 1 मिनट मैले ढिलो रिसिभ गर्ने बित्तिकै खेम भण्डारीले फोनै रिसिभ गरेन भनेर हुन्छ? त्यस्तो कुरा गर्ने हो। अर्को कुरा, उहाँले हिजोकोमा कति हतारो काम गरे के, एउटा त्यस्तो जर्नलिस्ट जसप्रति देशको एउटा आशा छ, म पनि आशा गर्थेँ उहाँमाथि, राम्रो छ, एउटा सोच छ, एउटा ट्रान्सपेरेन्सी मेन्टेन गर्न, गुड गभर्नेन्सको लागि र सोसल जस्टिसको लागि उहाँले काम गरिराख्नु भएको छ जस्तो मलाई लागेको थियो। तर कति हतारो गर्नुहुन्छ। दिलीप is my साला भन्ने मेरो जुन म्यासेज दिलीप विष्टको सरकारी फोनमा मैले पठाएको थिएँ, एसपीको, कञ्चनपुर एसपीको फोनमा, त्यो म्यासेज उहाँले के भन्नुभयो, उहाँको रिपोर्टमा के आयो भने त्यो म्यासेज दिलीपलाई सार्वजनिक गर्नुभन्दा पहिला मैले पठाएको। इन्भेस्टिगेसन अलिक सतहमा बसेर कहाँ कुरा गर्ने, माथि माथि हावामा कुरा गर्ने। दिलीप विष्टलाई कति बजे सार्वजनिक गरेको उहाँलाई थाहा छ र मैले म्यासेज कति बजे पठाएको छु म्यासेजमा लेखेको छ। र अर्को कुरा, for your kind information Dilip is my साला को तल पनि छ एउटा लाइन, त्यो किन नपढ्या, त्यसलाई किन लुकाएको? आधा छ, पुरै देखाउनु पर्ने। We family people have right to listen बयान of Dilip when you present him at attorney office भनेर लेखेको छु मैले। फ्यामिली पिपुलको यसलाई मैले किन लेखेको त्यो स्ट्याटस, किन म्यासेज गरेको थाहा छ मैले किन गरेको भने शिवराज राणाको केस र नयनसिंह सार्कीको केसमा जस्तो गरिब मान्छेलाई आवाज नभएका मान्छे फसाउन खोजेको होइन। दिलीप is my साला, बिवेयर, केयरफुल भनेको हो। मैले भने के भयो, मैले बचाउने अरू सब दुनियाँलाई बचाउने, मेरो आफ्नो सालालाई मुर्गा बनाइदिने, बलिको बाख्रो बनाइदिने, मेरो साला पर्छ भनेर होइन। म चक्रदेवका लागि पनि लडेको, विशालका लागि पनि लडेको, प्रदीपका लागि पनि लडेको र म दिलीपका लागि पनि लड्छु र लडिरहेको छु। मलाई थाहा छ मसँग ठुलो जनमत छ, मसँग जनताको माया छ, मलाई थाहा छ न्याय जित्छ, मलाई थाहा छ हत्यारा बाँचेर भाग्न पाउँदैन। सब प्रमाण मेटाइसकेको कुरा नगर्नुहोस्। हामीसँग हामी लाग्यौँ भने प्रमाणहरू अरू पनि छन्, हामी लागिरहेका छौँ, प्रमाण अरू ठाउँबाट पनि जुट्छन्। पाप कराउँछ, त्यसै भनेको होइन, पाप कराएर यो सब भइरहेछ। होइन भने किन गृहमन्त्री बौलाउनुपर्छ, किन गृहमन्त्रीले अनाप शनाप बोल्दै हिँड्नुपर्छ? त्यत्रो पुलिस फोर्स भएको मान्छे, त्यत्रो पावर भएको मान्छे संसदमा एउटा भन्छ अर्कोमा अर्को भन्छ, त्यसरी बोल्न पाउँछ? सुहाउँछ गृहमन्त्री जस्तो मान्छेलाई बोल्न? च्याप्प समातेर हाल्ने हो नि। अनि किन रवि लामिछाने जस्तो होनहार अमेरिकाबाट फर्केको पत्रकारले सतहमा बसेर कुरा गर्छ? एउटा एसएमएस चेक गर्न सक्दैन टाइमिङ र दिलीप विष्टलाई सार्वजनिक गरेको समयको बिचको त्यति स्टडी गर्न नसक्ने पत्रकारहरू किन कुन स्वार्थले लागिरहेछन्? मलाई हेर्नुहोस् के म अहिले भर्खर तपाईँहरूलाई इन्फर्मेसन म आज त्यो इन्फर्मेसन गर्दैछु। यद्यपि महेन्द्रनगरमा सबलाई थाहा छ, महेन्द्रनगर सबै नगरवासीलाई थाहा छ कि आजभन्दा 2 महिना अगाडि मेरो 12 कट्ठा जग्गा जसको अहिलेको भाउ हुन्छ 2.5 करोड, जम्मा 18 लाख मैले लिलाममा चढ्यो, झन्डै फुस्किसकेको थियो। के मैले 18 लाख रुपियाँ कमाउनका लागि तिर्न नसकेर न मेरो लिलाममा चढेको हो? त्यो 18 लाख रुपियाँ मलाई अफर आएको होइन होला कतैबाट? म बिक्न सक्दैन, म बिक्री योग्य छैन, मेरो भ्यालु छैन। म पनि बिक्री योग्य छु, म पनि बिक्न सक्छु, तर बिक्दैन। तपाईँहरू जस्तो तरिकाले म समाजमा आफ्नो रङ बदल्दैन। र रवि लामिछानेलाई मेरो एउटा सन्देश के छ भने तपाईँ बहुत अस्थिर देखिनुभयो। तपाईँ पत्रकारिता पढेर आउनुहोस् भाइ, पढ्नु भएको छ भने पनि तपाईँले पढाएको कलेज चाहिँ राम्रो रहन्छ भन्ने मैले बुझेँ। पढेर आउनुहोस् पत्रकारिता भाइ। तपाईँले गएको हप्ता अङ्गुर जीसीको कार्यक्रम र त्यसपछि चाहिँ त्यो प्रत्यक्षदर्शीको जुन कार्यक्रम देखाउनु भयो, पोहोर साल असोज 2 को हेर्नुहोस् न, तपाईँको आफ्नै लाज लाग्ला तपाईँलाई। त्यति छिटो मान्छेमा विचलन आउँछ भने एउटा पत्रकारमा दृष्टिकोणमा त्यति छिटो तपाईँको पुरै त्यो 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 विश्वासै परिवर्तन हुन्छ, त्यति छिटो तपाईँको सारा इन्भेस्टिगेसन तुइन्छ तपाईँ जस्तो मान्छेको। विचार गर्नुहोस् भाइ, तपाईँ होनहार मान्छे हो जस्तो छ, अझै पनि केही बिग्रिआएन। र जहाँसम्म अब प्रत्यक्षदर्शीको कुरा आयो, प्रत्यक्षदर्शीलाई मैले स्वागत गरेको छु नि, मेरो फेसबुकमा हेर्नुहोस्, ठिक छ, प्रत्यक्षदर्शी आउनुपर्छ छ भने दिलीप विष्ट किन, जो विष्ट भए पनि केही फरक पर्दैन, प्रमाण छ, जानुहोस्, लैजानुहोस्, गर्नुहोस्, चढाउनुहोस्, सुलीमै चढाउनुहोस्, प्रमाण छैन जसरी बोल्न पाइँदैन। अब प्रत्यक्षदर्शी आउनु भएको छ, त्यही के अरे हाम्रो हिजोको प्रोग्राममा यहाँको एसपी साहब बोलिराख्नु भएको छ, उहाँले हेर्दैछौँ हामी त्यो प्रमाणले कतिको सहयोग गर्छ अनुसन्धानमा। अनि ती प्रत्यक्षदर्शी को हुन् हामीलाई थाहा छैन, उनको सुरक्षा हुनुपर्छ, त्यो प्रत्यक्षदर्शीको प्रोटेक्सन हुनुपर्छ, तर गोपनीय राख्न पाइँदैन है प्रत्यक्षदर्शी, यो चाहिँ पक्का हो। गोप्य बसेर कसैलाई अपराधी, बलात्कारी र हत्यारा भनेर आरोप लगाउन पाइन्छ गुप्त रूपमा? त्यो कहीँ हुन्छ? पीडितहरूलाई हो, महिलाहरू पीडित बालबालिका छन् भने हामीले गोपनीयता कायम गर्नुपर्छ, कोर्टले पनि गोपनीयता कायम गर्छ। तर विटनेसहरू, आई विटनेसहरू कठघरामा जानुपर्छ, विटनेस बक्समा उभिनुपर्छ, त्यहाँ बयान दिनुपर्छ, तीन पुस्ते लेखाउनुपर्छ। कसरी गोपनीय हुन्छ? गोपनीयताको उ गर्ने, पक्ष पोषण गर्ने, वकालत गर्ने। आउन् प्रत्यक्षदर्शी आउन्, स्वागत छ। मैले स्ट्याटस, त्यो स्ट्याटस किन हालिएन? मैले प्रत्यक्षदर्शीको स्वागत छ, शान्त भएर बसौँ, हेरौँ होइन भनेको छु। र मैले के पनि भनेको छु भने लफडाबाजी नगर सरकार, प्रत्यक्षदर्शीका नाममा फेरि इम्पोज गर्न एउटा चाहिँ नक्कली कठपुतली ल्याएर इम्पोज नगर सरकार, मैले भनेको छु। हो, त्यो त गर्न पाइएन नि। ल्याऊ, हामी पनि परीक्षण गर्छ, जनताले परीक्षण गर्छ, कोर्टले परीक्षण गर्छ, कानुनले परीक्षण गर्छ, प्रमाणले परीक्षण गर्छ। सतही काम नगर रवि भाइ, होइन, यस्तो सतही कामले तिम्रो भविष्य राम्रो हुँदैन भन्ने मेरो सन्देश छ।